सानीगाड हाइड्रो लिमिटेडले जनरल पब्लिकका लागि आइपिओ निष्कासन गरेको छ। आउनुहोस् बुझौँ यस कम्पनीलाई, साथै निष्कासन गरिएको आइपिओ बारे महत्त्वपूर्ण जानकारी। सानीगाड हाइड्रो लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2064 पौष 5 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो र पछि चाहिँ कम्पनी मिति 2078 साल 3 महिना 30 गते प्राइभेट लिमिटेडबाट परिवर्तन भई पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको हो। कम्पनीको रजिस्टर्ड केन्द्रीय कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 3 धोबीघाटमा अवस्थित रहेको छ। त्यसैगरी जलविद्युत केन्द्र उत्पादन केन्द्र पावर हाउस चाहिँ बझाङ जिल्ला बुङ्गल नगरपालिका वार्ड नम्बर 4 मा रहेको छ। कम्पनीले माथिल्लो कालङ्गागाड जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ, जसको जडित उत्पादन क्षमता भनेको चाहिँ 38.46 मेगावाटको रहेको छ। विद्युत उत्पादनको कुल लागत करिब रु 868.7 करोड रहेको छ भने प्रति मेगावाट लागतलाई हेर्दाखेरि करिब करिब 22.58 करोड पर्न जान्छ। र यस आयोजनाले नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट 2072 साल 12 महिना 14 गते चाहिँ विद्युत उत्पादन अनुमति प्राप्त गरेको हो र उक्त अनुमति 2107 साल 12 महिना 13 गतेसम्म बहाल रहनेछ र त्यसपछि चाहिँ आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। मुख्य कुरा यस आयोजना मार्फत 2079 साल 11 महिना 6 गतेदेखि चाहिँ व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भइसकेको छ। परियोजनाको वित्तीय सूचकहरूलाई हेर्दाखेरि चाहिँ साधारण लगानी फिर्ता हुने अवधि त्यो भनेको नर्मल पेब्याक पिरियडलाई हेर्दाखेरि चाहिँ 8.25 वर्ष रहेको छ भने त्यसैगरी डिस्काउन्टको आधारमा चाहिँ लगानी फिर्ता हुने अवधि 14.69 वर्ष लाग्ने देखिन्छ। त्यसैगरी आइआरआर अर्थात् इन्टरनल रेट अफ रिटर्नलाई हेर्दाखेरि चाहिँ 11.91% रहेको छ भने कम्पनीको एनपिभी अर्थात् नेट प्रेजेन्ट भ्यालुलाई हेर्दाखेरि चाहिँ करिब करिब 2 अर्ब 35 करोड प्लस रहेको छ। डेब्ट टु इक्विटी रेसियोलाई हेर्ने हो भने 75:25 रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 को वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि 2.8 रुपियाँ रहेको छ भने त्यसैगरी प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयरलाई हेर्दाखेरि चाहिँ 104.57 रुपियाँ रहेको छ। आइपिओ निष्कासनबाट प्राप्त हुने कुल 85 करोड 50 लाख रकमलाई चाहिँ कम्पनीले माथिल्लो कालङ्गागाड जलविद्युत आयोजनाको निर्माणका लागि ब्याङ्कबाट लिएको कर्जा रकमको भुक्तानीमा प्रयोग गरिने जनाएको छ। अब कुरा गरौँ आइपिओ विवरणको। हाइड्रोपावर क्षेत्र अन्तर्गत रहेको यस कम्पनीले कुल जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँ रहेको छ र कम्पनीले आफ्नो जारी पुँजीको 30% बराबरको साधारण सेयर आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्दै आएको छ, जसमा चाहिँ उक्त सार्वजनिक निष्कासनको कुल आकार चाहिँ रु 85 करोड 50 लाख बराबरको रहेको छ र जसअनुसार चाहिँ 85,50,000 किता सेयर जारी गरिएको हो। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ एलएस क्यापिटल लिमिटेड अर्थात् लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले जारी गर्ने टोटल पब्लिक सेयर मध्ये केही हिस्सा चाहिँ स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, म्युचुअल फन्ड तथा कम्पनीका कर्मचारीहरूलाई छुट्याइसकेपछि बाँकी सेयर चाहिँ सर्वसाधारणका लागि खुला गरिएको हो, जसको संरचना यस स्क्रिनमा प्रस्तुत रहेको छ, हेर्न सक्नुहुन्छ। र जसमा चाहिँ लोकलका लागि चाहिँ जारी पुँजीको 10% अर्थात् 28,50,000 किता सेयर, वैदेशिक रोजगारतर्फ चाहिँ 5,70,000 किता, त्यसैगरी म्युचुअल फन्ड सामूहिक लगानी कोषका लागि चाहिँ 2,85,000 किता र त्यसैगरी कम्पनीका कर्मचारीहरूको लागि चाहिँ 1,71,000 किता सेयर छुट्याई बाँडफाँड समेत गरिसकेको छ। र अब चाहिँ जनरल पब्लिकतर्फ चाहिँ बाँकी रहेको 46,74,000 किता सेयर निष्कासन गरेको छ, जसको चाहिँ मूल्य प्रति किता 100 रुपियाँ रहेको छ। आवेदन गर्दाखेरि चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र यस आइपिओको बिक्री खुल्ला हुने मिति चाहिँ 2083 साल जेठको 18 गते अर्थात् आजबाट खुल्ला भएको छ र बन्द हुने मिति चाहिँ 2083 साल जेठको 21 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द हुनेछ। लगानीकर्ताहरूले आस्फा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा सिडिएससीको मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नेछन्। र अब अन्तिममा यस कम्पनीले आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपाल लिमिटेडद्वारा इक्रा एनपीआईआर BB- rating प्रदान गरिएको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ।